नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालको आम चुनाव नभएसम्म प्रधानमन्त्री हुने दौडमा नरहेको दावी गर्नुभएको छ। उहाँले 2084 सम्म जनताको साथमा रहने जिकिर पनि गर्नुभयो। शुक्रबार वीरगञ्जमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउनका लागि बनेको आरोप समेत लगाउनुभयो। माओवादी अध्यक्ष प्रचण्डले आफ्नो नजरमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नराम्रो काम गर्नका लागि बनेको बताउँदै सरकारको काम भनेको भ्रष्टाचारीलाई बचाउने मात्र छ, राम्रो काम गर्नेहरूलाई सताउने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने नै केपी ओली सरकारको काम रहेको जिकिर गर्नुभयो। प्रचण्डले वर्तमान सरकारले भ्रष्टाचारी जोगाउने, बेथिति र अराजकता बढाउने काम गरिरहेको आरोप पनि लगाउनुभयो। प्रचण्डले भन्नुभयो, लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी माओवादीले पाउनुपर्ने हो, त्यो छैन। लेखा समितिको सभापतिलाई ठूला ठूला आरोप लागेका छन्, तपाईहरूलाई थाहा छ। उहाँहरूलाई चोख्याउनका लागि प्रधानमन्त्रीले पुरै तागत लगाउनु भएको छ। प्रचण्डले सरकारमा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को भन्ने कुरा माओवादीलाई लागू नहुने दावी गर्दै सरकारमा हुँदा भ्रष्टाचार विरुद्धको आन्दोलन जोडेको जिकिर गर्नुभएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे लुम्बिनी बौद्ध मार्गीहरूको आस्थाको केन्द्रसँगै विश्व शान्ति पर्यटनको केन्द्र रहेको बताउनु भएको छ। दोस्रो लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव तथा अन्तर्राष्ट्रिय ध्यान महोत्सव उद्घाटन समारोहलाई शुक्रबार बिहान सम्बोधन गर्दै मन्त्री पाण्डेले विश्वभरका शान्तिप्रियहरूको पनि पवित्र स्थल भएकोले शान्ति पर्यटनको केन्द्र भएको उल्लेख गर्नुभयो। चिनिया दूतावास संघको सहकार्यमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सहित विभिन्न निकायहरूको आयोजनामा बिहिबारदेखि सुरु भएको महोत्सवको शुक्रबार बिहान उद्घाटन समारोह गरिएको हो। मन्त्री पाण्डेले लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रै मात्रै नभई विश्वव्यापी रूपमा लुम्बिनीबाट शान्ति, एकता, सद्भाव र मानवताको सन्देश दिन सकिने बताउनुभयो। उहाँले विश्व सम्पदा सूचीमा रहेको लुम्बिनीको संरक्षणका लागि मन्त्रालयले काम गरिरहेको बताउनुभयो। लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले बुद्ध जन्मस्थल लुम्बिनीसँग जोडिएका तिलौराकोट, देवदह र रामग्रामलाई विश्व शान्ति सहर बनाउनु पर्नेमा जोड दिनुभयो। नेपालका लागि चिनिया राजदूत चेन सोङले चीनले नेपालसँगको सम्बन्धलाई दिगो बनाउन पवित्र स्थल लुम्बिनीमा दोस्रो पटक लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति सम्मेलन गरेको बताउनुभयो। सम्मेलनको उद्घाटनको अवसरमा महादेवी मन्दिर उद्घाटन 100 भिक्षु र 400 साधकको सहभागिता ध्यान गराइएको थियो। बुटोलमा शुक्रबारदेखि दोस्रो लुम्बिनी मिडिया सम्मेलन 2081 सुरु भएको छ। मिडिया सम्मेलनमा संचार माध्यमहरूका समस्या र चुनौती पहिलाउँदै अवसर र सम्भावनाको खोजी गर्ने लक्ष्य राखिएको छ। प्रकाशन तथा प्रसारण संघ लुम्बिनीले आयोजना गरेको दुई दिने मिडिया सम्मेलनमा पछिल्लो समय मिडियाहरू समस्यामा परिरहेको बेला समस्याको पहिचान गरी समाधानको प्रयास गर्ने लक्ष्य राखिएको छ। मिडिया सम्मेलनको उद्घाटन गर्दै बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बुटोलमा संचार ग्राम बनाउने आफ्नो धेरै पहिलेदेखिको चाहना रहेको बताउँदै आफ्नै कार्यकालमा संचार ग्रामले पूर्णता पाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले बुटोललाई शिक्षा र स्वास्थ्य क्षेत्रको हबको रूपमा विकास गर्ने प्रशस्त सम्भावना रहेको उल्लेख गर्दै मिडिया सम्मेलनले बुटोलको सम्भावना पहिचान गर्दै विकासमा सहयोग गर्ने अपेक्षा गर्नुभयो। उहाँले बुटोल धार्मिक, ऐतिहासिक तथा प्राचीन सभ्यताको सहर रहेको चर्चा गर्दै बुटोलकै बाटो भएर लुम्बिनीदेखि मुक्तिनाथसम्म जान सक्ने भएकोले यसलाई आर्थिक केन्द्रको रूपमा विकास गर्न सकिने बताउनुभयो। कार्यक्रमको बन्द सत्रमा बोल्दै नेपाल पत्रकार महासंघ केन्द्रीय अध्यक्ष निर्मला शर्माले मिडियाको विश्वसनीयतामाथि पछिल्लो समय प्रश्न उठिरहेकोले मिडियाहरू जनताप्रति जवाफदेही बन्दै सही र तथ्यपरक सूचना प्रवाहलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। सोही अवसरमा बोल्दै महासंघका पूर्व अध्यक्ष विपुल पोखरेलले मिडियामा शुद्धिकरण आवश्यक रहेको भन्दै आफ्नो कार्यकालबाटै अभियान सुरु गरेको बताउँदै आगामी दिनमा मिडियालाई जवाफदेही र जिम्मेवारी बनाउनु पर्ने खाँचो औलाउनुभयो। सम्मेलन आयोजक प्रकाशन तथा प्रसारण संघ लुम्बिनीका अध्यक्ष नवराज कुँवरले पछिल्लो समय धेरै मिडिया बन्द हुने र पत्रकारहरू विस्थापित हुने अवस्था आएको भन्दै मिडिया क्षेत्रका समस्या समाधानमा सहयोग पुग्ने भन्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको बताउनुभयो। दुई दिने मिडिया सम्मेलनमा छापा माध्यम किन र कसका लागि भन्ने विषयमा छलफल हुनेछ भने के अनलाइन पत्रकारिता सधैँका लागि हो भन्ने विषयमा छलफल गरिनेछ। त्यसैगरी किन फस्टाउन सकिन विज्ञापन बजार भन्ने विषयमा छलफल हुनेछ। सम्मेलनमा नेपाल विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई, सूचना तथा प्रसारण विभागका महानिर्देशक प्रदीप परियार, न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्का र गीत संगीत रोयल्टी संकलन समाजका सुरेश अधिकारीले प्रस्तुति राख्ने कार्यक्रम रहेको संघका अध्यक्ष कुँवरले जानकारी दिनुभयो।
गएको एक महिनामा देशका विभिन्न क्षेत्रमा आगलागीबाट 6 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एक पुरुष, 4 महिला र एक बालक रहेका छन्। ती आगलागीका घटनामा 30 पुरुष, 26 महिला र 6 बालक, 3 बालिका घाइते भएका छन्। एक महिनामा देशभर 501 आगलागीका घटना भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक दिनेश कुमार आचार्यले जानकारी दिनुभयो। आगलागीबाट 87 घर र 57 गोठमा क्षति भएको छ। 146 पशु चौपाया मरेका छन्। घटनापछि 38 परिवार विस्थापित भएका छन्। आगलागीबाट रु 40 करोड 48 लाख बराबरको क्षति भएको छ। विभिन्न स्थानमा लागेको आगलागी नियन्त्रणका लागि 3614 प्रहरी परिचालन गरिएको जानकारी दिनुभयो। सबैभन्दा बढी कोशी प्रदेशमा 135 आगलागीका घटना भएका थिए। मधेसमा 105, बागमतीमा 44, काठमाडौँ उपत्यकामा 49, गण्डकीमा 33, लुम्बिनीमा 64, कर्णालीमा 30 र सुदूरपश्चिममा 41 आगलागीका घटना भएको प्रवक्ता आचार्यले बताउनुभयो। वर्षा कम भएको र सुक्खा मौसमका कारण देशका ठाउँ ठाउँमा आगलागीका घटना भइरहेका छन्। अब आगलागीका घटना बढ्ने भएकोले सचेत हुन गृह मन्त्रालयले सबैमा अनुरोध समेत गरेको छ। 4 लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्गको नारायणघाट बुटवल खण्ड अन्तर्गत 65 किलोमिटर पूर्व खण्डमा 47 किलोमिटर कालोपत्रे भएको छ। नारायणघाट बुटवल सडक आयोजना पूर्व खण्ड कार्यालयका अनुसार हालसम्म यो बाटोमा 58.7% भौतिक प्रगति भएको छ। गैडाकोटतर्फ 16 किलोमिटर कालोपत्र पूरा गरी देवचुली नगरपालिका धमाधम कालोपत्र भइरहेको छ। यो खण्डमा 22वटा साना पुल निर्माण भएका छन्। निर्माण पूरा भएका पुलमा लिङ रोड निर्माण पूरा नभएकोले पुलबाट यातायातका साधन सञ्चालन हुन समस्या लाग्ने उक्त कार्यालयका सूचना अधिकारी शिव खनालले बताउनुभयो। विनय खोलाको पुल आगामी मनसुन अगाडि नै पूरा गर्ने लक्ष्यका साथ तीव्र गतिमा काम भइरहेको छ। केही हप्ता अगाडि अत्याधिक भार वहन गरेको ट्रकका कारण पुलमा क्षति भएको पथान्तरण गरेर सवारी साधन सञ्चालन भएका छन्। सडक विस्तारको ठेक्का पाएको निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङका सहव्यवस्थापक राकेश झाले 42 ठाउँमा सडक विस्तार जारी रहेको बताउनुभयो। हामीले सडक विस्तारसँगै पुल निर्माणमा जनशक्ति केन्द्रित गरेका छौँ। उहाँले भन्नुभयो, सडक कालोपत्रे र पुल निर्माणसँगै culvert, sub base, base fill, drainage, gaving लगायत 650 भन्दा बढी कामदार परिचालन गरेर काम गरिरहेका छौँ भन्नुभयो। शहीद नारायण पोखरेल रामपुर क्याम्पसमा भएको स्वतन्त्र विद्यार्थी युनियनको चुनावबाट निर्वाचित नयाँ नेतृत्वलाई शुक्रबार शपथसँगै प्रमाणपत्र वितरण गरिएको छ। रूपन्देहीको सैनामैना नगरपालिका 6 कलौनीमा रहेको शहीद नारायण पोखरेल रामपुर क्याम्पसमा अनराजु तथा अखिल क्रान्तिकारीको संयुक्त प्यानल विजयी भएको थियो। सोभिमा निर्वाचित नयाँ नेतृत्वलाई शुक्रबार क्याम्पस परिसरमा आयोजित एक कार्यक्रमका बीच शपथसँगै प्रमाणपत्र वितरण गरिएको हो। प्रमाणपत्र वितरण गर्दै सैनामैना नगरपालिका प्रमुख फणेन्द्र प्रसाद शर्माले लोकतन्त्र भनेको आवधिक निर्वाचन हो भन्दै हरेक निर्वाचन समयमै हुनुपर्छ भन्ने मान्यता सबैले राख्नुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूले विद्यार्थीहरूकै हकहितका लागि संगठन निर्माण गर्दै आएको उल्लेख गर्दै नयाँ नेतृत्वले आगामी दिनमा विद्यार्थीकै हकहितका लागि रचनात्मक क्रियाकलाप गर्ने विश्वास व्यक्त गर्नुभयो।
लोकतन्त्रको आधार स्तम्भ भनेको पनि अत्याधिक निर्वाचन हो। हरेक निर्वाचन समयमा हुनुपर्दछ। चाहे यहाँको व्यवस्थापन समितिको निर्वाचन होस्, चाहे क्याम्पस युनियनको निर्वाचन होस्, चाहे पालिकाहरूको निर्वाचन होस्, चाहे प्रदेशको र सङ्घको निर्वाचन होस्, समयमा हुनुपर्दछ भन्ने मान्यता हामी सबैले दिनुपर्दछ। तपाईँहरूले पनि पढ्दाखेरि तपाईँहरूको कोर्स 4 वर्षको छ भने 4 वर्षमै सिद्धिनुपर्छ। अब त्यसलाई प्रोलङ गर्ने, डिले गर्ने, त्यसलाई बढाउने घटाउने गर्यो भने तपाईँहरूको त्यो गुणस्तरीयता रहँदैन। त्यसकारण यो कुरालाई हामीले अत्यन्त गम्भीरताका साथ लिएका छौँ र हामीले के भनेका छौँ भने विद्यार्थीहरू विद्यार्थी हक हितका लागि सङ्गठन निर्माण गरिराख्नु भएको छ। त्यो सङ्गठनले यस क्याम्पसभित्र आइसकेपछि विद्यार्थीहरूको हक हितमा प्रयोग गर्नुपर्छ सङ्गठन। त्यो सङ्गठन विद्यार्थीहरूको लागि तेजोवत गर्नको लागि मसल प्रयोग गर्ने होइन, रचनात्मक क्रियाकलाप प्रदर्शन गर्ने, रचनात्मक क्रियाकलापमा प्रतिस्पर्धा गर्ने।
सोही अवसरमा बोल्दै स्वतन्त्र विद्यार्थी युनियन शहीद नारायण पोखरेल रामपुर क्याम्पसका नवनिर्वाचित अध्यक्ष विज्ञान पाण्डेले प्रत्यक्ष अप्रत्यक्ष रूपमा निर्वाचनमा सघाउ पुर्याएर आफ्नो प्यानललाई निर्वाचित गराउन सहयोग गर्नुहुनेप्रति धन्यवाद दिँदै अबको दिनमा सबै विद्यार्थीहरूको हकहितका लागि दलीय स्वार्थभन्दा माथि उठेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले स्वतन्त्र विद्यार्थी युनियनले सबै विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने भएकोले आफूले अनुराजबाट राजीनामा दिएको उल्लेख गर्दै अबको कार्यकाल विद्यार्थीको हितमा लगाउने प्रतिबद्धता जनाउनुभयो।
हुने प्रत्यक्ष अप्रत्यक्ष तथा मलाई मतदान दिनुहुने सम्पूर्ण विद्यार्थीलाई म यहीँबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अबको यहीँबाट मैले के भन्न चाहन्छु भने हिजो बिहानसम्म म अनुराग सेवीको, अहिलेसम्म अनुराग सेवीको अध्यक्ष छु र यहाँबाट मैले राजीनामा दिएको पनि सम्पूर्ण म जानकारी दिन चाहन्छु अनुराग सेवीको अध्यक्षबाट। र अब चाहिँ म सम्पूर्ण विद्यार्थीको हक हितको लागि काम गर्नेछु सोभी अध्यक्षको तर्फबाट साझा भएर।
निर्वाचन समितिका संयोजक दिनेश पन्थीको अध्यक्षतामा भएको कार्यक्रममा सैनामैना नगरपालिका उपप्रमुख बिना राणा, क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष यदुलाल पन्त लगायतले बोल्दै नयाँ सोभियु नेतृत्वलाई विद्यार्थीको हकहितमा काम गर्न शुभकामना दिनुभएको थियो। सोभियु निर्वाचन समितिले आयोजना गरेको शपथ तथा प्रमाणपत्र वितरण कार्यक्रमको स्वागत निर्वाचन समितिका सदस्य गणेश पोखरेलले गर्नुभएको थियो भने सह प्राध्यापक ओम प्रकाश पौडेलले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। मिनबहादुर भमद्वारा निर्देशित फिल्म सम्पाला देखाउँदै नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको आठौं संस्करण सुरु भएको छ। विश्वभरिका कथाहरूको उत्सव नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको नारा बोकेर महोत्सव सुरु भएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले महोत्सव उद्घाटन गर्नुभएको हो। अध्यक्ष दाहालले विश्व बजारमा प्रतिस्पर्धा गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूलाई चिनाउन यस्ता कार्यक्रम आवश्यक रहेको बताउनुभयो। 8 वर्षदेखि अन्तर्राष्ट्रिय चलचित्रलाई नेपाली प्रथामा प्रस्तुत गर्दै आउनु निफको विशिष्टता हो। विश्व चलचित्रकर्मी र चलचित्रसँग सम्बन्धित पक्षलाई एकै ठाउँमा ल्याउन निफले महत्वपूर्ण भूमिका खेलेको छ, उहाँले भन्नुभयो। नेपालका लागि पाकिस्तानका राजदूत अफार एच हासमीले नेपाली फिल्म र नेपालको विविधतायुक्त संस्कृति पाकिस्तानहरूका लागि मात्र नभएर विश्वका लागि प्रेरणाको स्रोत बन्ने बताउनुभयो। यो महोत्सवमा 40 देशका 87 फिल्म देखाइनेछ। विश्व प्रतिष्ठित फिल्म महोत्सव बुसन, कान्स, लोकार्नो, बर्लिनमा पुगेको फिल्मका यो पटक महोत्सवमा छानिएका छन्। यसपटकमा महोत्सवमा अडियन्स चोइस एआई अवार्ड थप गरिएको छ। महोत्सवमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत सर्वोत्कृष्ट फिचर फिल्मलाई 1500 अमेरिकी डलर राशिसहित गौतम बुद्ध अवार्ड प्रदान गरिनेछ। सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय वीरचित्रलाई $1000 राशिको माउन्ट एभरेस्ट अवार्ड र सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय लघु फिल्मलाई $500 को बागमती अवार्ड प्रदान गरिनु भएको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 6 विकेटले हराएको छ। लामहीमा जारी नेपाल टेलिकम प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले दिएको 117 रनको मध्यम लक्ष्य आर्मीले 26.5 बलमा 4 विकेटको क्षतिमा 139 बल अगुवाई पुरा गर्यो। लामा स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा शुक्रबार भएको खेलमा आर्मीका तीर्थराज दासले 68 बलमा 3 चौका सहित 37 रन जोडे। बशीर अहमद 38 बलमा 3 चौका र 1 छक्का सहित 32 रनमा अभिजित रहे। इमराज शेखले 16 बलमा 1 चौका सहित 12 रन जोड्दा भीम सार्की 15 बलमा 1 चौका सहित 14 जोडेर आउट भए। सोमपाल कामीले 21 बलको सामना गर्दै 10 रनमा अभिजित रहे। गण्डकीका चन्द्र पौडेलले 6 ओभरमा 23 रन दिएर 1 विकेट लिए। विपिन खत्रीले 4 ओभरमा 20 रन दिएर 1 विकेट लिँदा सुभाष भण्डारीले 7.5 ओभरमा 1 विकेट लिए। सुदीप अठ्यालले 5 ओभरमा 22 रन दिएर 1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको गण्डकी प्रदेशले 30.3 ओभरमा सबै विकेट गुमाउँदै 116 रन जोडेको थियो। दाङमा पहिलो पटक आयोजना गरेको पीएन पुरुष क्रिकेट प्रतियोगितामा अङ्क तालिकाको दोस्रो स्थानमा रहेको आर्मी क्लब र अग्रसरमा रहेको गण्डकी प्रदेश टिमबीच अर्को खेल हुनेछ।